दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समितिको चाहिँ म प्रेसिडेन्ट र हामीले श्रमिकहरूको हितको काम 2019देखिको यता नै गर्दै आइरहेको छौँ। र भोलिको जुन चाहिँ इम्पोर्टेन्ट सूचना छ, जो चाहिँ दार्जिलिङको चौरस्तामा भइरहेको धरना छ, 24 घन्टे धरना, त्यसको लागि सबैलाई आह्वान गर्न आएको जति पनि श्रमिकहरू हुनुहुन्छ कमानहरूको, अनि जति पनि पहाडको विशेष गरेर दार्जिलिङको छेउछाउको, तपाईँ या त श्रमिक हुनुहुन्छ कि श्रमिक हुनु हुँदैन, जुन चाहिँ यो हाम्रो 5 डेसिमलको मुद्दा छ, 30% जमिन जुन चाहिँ सरकारले उद्योगपतिहरूलाई दिने घोषणा भएको छ, साथै त्यसमा त्यहाँनिर राजपत्रमा निकालिएर 19को उनीहरूको 15% दिन्छु भन्नेलाई एमेन्डमेन्ट गरेर त्यसलाई संशोधन गरेर 30% दिन्छु भनेर सरकारी न्युज पेपर राजपत्रमा निकालिएको छ। र त्यसमा कतिपय व्यक्तिहरूले भन्नुहुन्छ होला, हिजो अस्ति मात्रै अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीले भन्नुभएको थियो कि यो चाहिँ वापस लिँदैछ, कसले मिसलिड गर्दैछ, कसले मिसगाइड गर्दैछ भनेर भन्नुभएको थियो। यो हामी श्रमिकको जमिन लाँदिन भनेर भन्नुभएको थियो। त्यो कुरा चाहिँ कदापि होइन। उहाँले नै भन्नुभएको जुन चाहिँ उद्योगपतिहरूसँग बसेर टाटा, अम्बानी, बिरलासँग बसेर घोषणा गर्नुभएको थियो कि पहाडको 30% जमिन, 30% जमिन, 15% थियो अरे पहिला, 30% जमिन अब जो चाहिँ फ्री होल्ड गराइन्छ, जसमा चाहिँ उनीहरूलाई चाहिँ रिन्यू गर्नको लागि, लिज गर्नको लागि दुःख डिफिकल्टी नहोस् भनेर चाहिँ उहाँले त्यसो गर्नुभएको, घोषणा गर्नुभएको। त्यसको साथसाथै हिजो अस्ति 7 तारिक 2 महिनामा होइन, त्यति बेला मात्रै उहाँहरूले यो कुरा डिसाइड गरेर राजपत्रमा 11 तारिक 2 महिना 2025मा निक्लिएपछि त्यहाँनिर क्लियरली प्रत्यक्ष रूपले लेख्नु भएको छ कि यहाँनिर यो जमिन कसरी गर्ने, त्यहाँनिर यो टी टुरिज्म अलाइड सर्भिसेसको नाममा कुन कुन बिजनेसहरू ल्याइने, कुन कुन प्रकार तरिकाको के केहरू गरिने प्रत्यक्ष रूपमा लेख्नु भएको छ। साथै जुन चाहिँ त्यस्तो प्रकारले उहाँहरूले 5 डेसी त्यो जुन चाहिँ त्यो 30% 15% जमिनलाई 30% टी टुरिज्ममा गाभ्दा एउटा राजपत्रलाई एमेन्ड गरेर अर्को निकाल्छ भने हाम्रो मुद्दा चाहिँ यो छ कि उहाँहरूले जुन चाहिँ 5 डेसिमलको जमिन चाहिँ जति सर्वे गरिएर 5 डेसिमलको जमिन चाहिँ हामीलाई थमाउने राजपत्रमा ल्यान्डलेस लेबरलाई 5 डेसिमल जमिन दिन्छ अनयुटिलाइज सरप्लस ल्यान्ड भन्ने कुरा, त्यो कुरा छ। त्यसलाई पनि उहाँहरूले त्यसरी एमेन्ड गरेर फेरि एउटा राजपत्रमा घोषणा गरेर सर्वे गरिएपछि जति जमिन छ त्यति जस जसको हकमा छ त्यो हामी दिन्छौँ भनेर उहाँहरूले उल्लेख गरेर त्यस्तो प्रकारको घोषणा गरेर त्यस्तो प्रकारको नोटिफिकेसन निकाल्नुपर्ने, ग्याजेट निकाल्नुपर्ने हाम्रो यो डिमान्ड। र हामी 30% त के, हामी 1% पनि हाम्रो जमिन छोड्ने छैनौँ। जो हाम्रो ऐतिहासिक महत्त्वपूर्ण इन्डिजिनियस ल्यान्ड जो चाहिँ ट्राइबलहरूको हो, जो चाहिँ आदिवासीको हो, जो चाहिँ गोर्खा जातिको हो, र हाम्रो जमिन हामी पुर्खादेखिको बसेको जमिन चाहिँ हामी छोड्दैनौँ। र हाम्रोमा कुनै एक्सेस जमिन छैन, कमानभित्र 30% एक्सेस जमिन छैन, हामी दिँदैनौँ। र यसको विरोध गर्नको लागि भोलि हामी दार्जिलिङमा 11 बजीदेखिको लगभग 10 बजीदेखिको हामी धरना बस्छौँ र 24 घन्टाको धरना हुन्छ। यो 24 घन्टाको धरना पर्सिको दिन हामी भोलिदेखिको गरेर पर्सिदेखि, किनभने यहाँनिर इक्जाम्सहरूलाई मध्यनजर राखेर हामीले सोमबार केही गर्नेवाला छैनौँ। अनि हामी पिसफुल विरोध गर्छौँ, पिसफुल प्रोटेस्ट गर्छौँ। सरकारले थोपिएको भनिएको विषयलाई कसै व्यक्तिले पनि पिसफुल तरिकाले विरोध गर्न पाउँछ, त्यो हाम्रो संवैधानिक राइट हो, हाम्रो त्यो मौलिक अधिकार हो, कन्स्टिट्युसनल राइट हो। यसलाई कसैले भाइलेट गर्नु सक्दैन, कसैले रोक्न सक्दैन। Freedom of speech and freedom of expression भन्ने कुरा छ, त्यसलाई कसैले रोक्न सक्दैन। सरकारले थोपेर हामी मान्दैनौँ भनेर हामी त्यहाँ सिम्बोलिक धरना 24 घन्टाको एक्जामहरूलाई हेरेर अहिलेको समयमा माध्यमिक एक्जाम सकिसक्यो, भोलिको दिनमा कुनै एक्जाम छैन, सन्डे पनि त्यहाँनिर एक्जाम हुने कुरा छैन, मन्डेदेखिको एक्जाम छ। र हामी कुनै लाउड स्पिकरहरू हामी बजाउँदैनौँ, कुनै भाइलेसन ललाई हामी गर्दैनौँ। हामी श्रमिक हौँ, हामीलाई परेको छ आपत, हामी त्यहाँ कुनै भाषण कुनै प्रकारको ठुल्ठुलो त्यो गर्नु प्रोपोगन्डा गर्नु गएको होइन। हाम्रो विरोध छ आजको दिनमा फर्स्ट फ्लस लगिसक्यो, 4% बोनस तिमीहरूले दिएको छैनौ, फर्स्ट फ्लस लाँदैछ। त्यस्तो त्यस्तो हाम्रो व्यथाहरू हामीले सरकार समक्ष एक्सप्रेस गर्नको लागि चाहिँ हामी त्यहाँ भोलि बस्छौँ नै बस्छौँ र सबैलाई त्यहाँनिर आइदिने, उपस्थित हुने र यस धरनामा सहभागिता होइदिने म बिन्ती गर्दछु। अनि यसलाई जुन चाहिँ पनि प्रकारको धरना हुन्छ त्यसलाई पर्मिसन लिन पनि खाँचो छैन। कानुनले भन्छ, रामलीला मैदानको एउटा जजमेन्ट छ, सुप्रिम कोर्टले सोमोटो गरेको, त्यसमा भनिएको छ कि साउन्ड पर्मिसन पनि लिनको लागि खाँचो छैन, रिक्वायर्ड छैन। अनि प्लेसको लागि पनि जग्गा छैन। जुन जग्गामा आए दिन कुनै पनि कुनै प्रकारको कार्यक्रमहरू भइरहन्छ, त्यहाँनिर हामीले गएर कुनै पनि पर्मिसन लिनुको लागि मेन्डेटरी छैन। र हामी ललाई भाइलेट नगरिकन हाम्रो माग राख्नलाई कसैलाई बाटो डिस्टर्ब गर्दैनौँ, ठुलो माइक बजाउँदैनौँ, सानोतिनो हाम्रो आपसमा सुन्ने, आपसमा एक दुसरामा सुन्ने तरिकाले हामीले त्यहाँ अरेन्जमेन्ट गरेका छौँ। र हाम्रोमा यति ठुलो, हाम्रोमा त्यो पैसा दिएर गाडी गाडी ल्याउने हाम्रोमा परिस्थिति पनि छैन, हामी ल्याउँदैनौँ पनि। यहाँनिर खटी खाने यहाँनिरको श्रमिक मजदुरहरू जो चाहिँ 24 घन्टा त्यहाँ हामीसँग सहभागिता गर्न चाहनुहुन्छ, जो जो आउनुहुन्छ, तपाईँले ल एन्ड अर्डरलाई ध्यानमा राख्नुहोस्, मध्यनजर राखेर आउनु परेको हुन्छ। तपाईँले आज सानो पनि गल्ती गर्नुभयो भने तपाईँको दुश्मन ठुलो छ है। तपाईँको दुश्मन ठुलो भएको हुनाले चाहिँ तपाईँले गर्नुभएको गल्तीलाई त्यसको विस्फोटक बनाइदिन्छ, बुझ्नुभयो? त्यसको अन्नेसेसरी उनीहरूले मिसयुज गरिदिन्छ। तपाईँको छेउमा को आउँदैछ, तपाईँको गाडीमा को आउँदैछ, तपाईँले कसरी कम्युनिकेट गर्नुहुँदैछ, हामी केही कसैलाई गाली गर्दैनौँ, कसैलाई अभद्र टिप्पणी गर्दैनौँ। त्यहाँ हाम्रो मुद्दाबारे मात्रै हामी बोल्छौँ, चाहे कोही पनि होस्। त्यहाँनिर जो जो व्यक्तिहरू भोलि त्यहाँ धरनामा आएको हुन्छ, स्ट्रिक्ट इन्डिकेसन हाम्रोबाट चिया सुरक्षा समिति साथै यसमा जोइन्ट एक्सन कमिटी पनि यसको साथमा मिलेर हामीले काम गर्दैछौँ। र डुवर्सहरूबाट पनि हाम्रो आदिवासी दाजुभाइहरू भाइ बहिनीहरू आउनु हुँदैछ र यसमा हामी कुनै ल एन्ड अर्डरहरू ब्रेक गर्दैनौँ र पुलिसले हामीलाई सपोर्ट गर्ने, कोअपरेट गर्ने उनीहरूको रेस्पोन्सिबिलिटी हुन्छ। यहाँनिर कुनै 144 छैन। एक्जाम भएको आसपासको छेउतिर 144 हुन्छ, एक्जामहरूको छेउछाउतिर। अनि एक्जाम चाहिँ सोमबारदेखिको छ, एचएस सोमबारदेखिको छ र हामी उहाँको घरमा गएर डिस्टर्ब गर्दैनौँ, नानीहरू पढ्ने घरमा गएर डिस्टर्ब गर्दैनौँ। चौरस्तामा हल पनि छैन, नानीहरू पढ्दैन पनि चौरस्तामा, त्यहाँनिर त्यतिको हल्ला त रेगुलरै हुन्छ। त्यहाँ म्युजिक बजाउनु, गाना बजाउनु, त्यहाँनिर ठुल्ठुलो पोलिटिकल पार्टीको धरना, ठुल्ठुलो पोलिटिकल पार्टीले एक्जामको छेउछेउमा नचाउँदा त केही पनि हुँदैन। आज श्रमिक आमाहरूले धरना गर्छु, श्रमिकले आफ्नो भूभाग बचाउँछु, आफ्नो भूमि बचाउँछु भन्दाखेरि चाहिँ यो स्थिति हाम्रो केही पनि छैन ठुलो कुरा। हामी सिम्बोलिक बस्छौँ, हाम्रो कुराहरू त्यहाँनिर राख्छौँ। त्यहाँ राखेपछि हामीले डिएमलाई, त्यो पनि आइतबार डिएम अफिस बन्द हुन्छ, हामी सोमबारको दिन डिएम अफिसलाई हामी पत्रचार गर्नेछौँ, जिटिएलाई पनि भर्सक हामी पत्रचार गर्नेछौँ र यहाँनिर कुनै हङ्गामा सङ्गामा हुने छैन। त्यस्तो प्रकारले भड्काउनु हुँदैन। कुनै व्यक्ति एउटा कुर्सीमा बसेर संवेदनशील जग्गातिर बसेपछि अन्यथा भन्नु हुँदैन। जे सत्य छ त्यो कुरा गर्नुपर्छ, जे कुरा छ त्यो सत्य गर्नुपर्छ र हामी सत्य कुरा गर्छौँ। र स्ट्रिक्ट इन्स्ट्रक्सन्स चाहिँ जति श्रमिकहरू यदि हाम्रो नाकमा खुन लागेको छ भने, हाम्रो भूभाग हामी बचाउँछौँ भन्यो भने हामीले तपाईँलाई 500 रुपियाँ दिएर बोलाउनु पनि सक्दिनँ, गाडी भाडा पनि हाम्रोमा छैन। हामी चाहिँ रोडमा निस्केर काम गर्ने व्यक्तिहरू हो, हामी रोडमा निस्केका छौँ। तपाईँको जाति हितको लागि, तपाईँ आफ्नो घर माटोको लागि तपाईँहरू त्यहाँनिर आफै उपस्थित भएको हुनुपर्छ र कसैको सुन्ने कुरा छैन, कसैलाई औँलाउने कुरा छैन, भिड भडाकर जताभावी गर्ने कुरा छैन। तपाईँ के सिद्धान्तलाई डिसिप्लिन हुनुपर्छ। हाम्रो कार्यक्रम हमेसा डिसिप्लिन भएको कारणले हामीले जित्छौँ। हामी त्यहाँनिर दार्जिलिङ आएर त्यहाँ धरना बस्नु आएको, बजार गर्नु आएको होइन। दार्जिलिङ आएर हामी त्यहाँनिर हाम्रो बात बुझाउनु आएको, त्यहाँनिर कसैको घर घरहरू गएर भेटघाट गर्ने काम छैन। तपाईँ धरना गर्नु आउनु भएको, धरना स्थलमा आउनुहोस्, पिसफुली बस्नुहोस्, आफ्नो मुद्दा राख्नुहोस्, बात गर्नुहोस्, आफ्नो पार्टिसिपेसन देखाउनुहोस्, सहभागिता देखाउनुहोस्, त्यही तपाईँहरूको सबैभन्दा ठुलो कुरा हुन्छ। र साथसाथै हाम्रो श्रमिकहरूलाई साथसाथै म जति पनि सङ्घ सङ्गठनहरू हुनुहुन्छ, पोलिटिकल पार्टीका ठुला ठुला लिडरहरू हुनुहुन्छ, तपाईँहरूलाई आह्वान गर्छु, यो हाम्रो मात्रै लडाइँ होइन, यो हाम्रो तपाईँहरूको मिलेर गर्नुपर्ने लडाइँ हो। तपाईँहरू आइदिनुहोस्, तपाईँहरूले आएर तपाईँको पार्टिसिपेसनै ठुलो कुरा छ र त्यहाँनिर ठुल्ठुलो भाषणहरू हुइँदैन, तर तपाईँको फेस देख्नु, सोलिडारिटी देखाउनु एउटा श्रमिकलाई, र श्रमिक भनेको चाहिँ ठुलो ढाल हो, पछिको समयमा यी श्रमिकहरू नै काम लाग्छ। र यही म निवेदन गर्न आएको हो। हामीलाई कोहीसँग केही उयो छैन, सरोकार पनि छैन, हामीलाई कोहीसँग हामीलाई केही प्रब्लम पनि छैन। यो रुलिङ पार्टी आएर हामीलाई सपोर्ट गर्छ भने पनि उनीहरू welcome छ, तर आउनु चाहिँ पर्यो झन्डा बिना। र एनजिओहरू, सङ्घ संस्थाको व्यक्तिहरू जतिजना पनि आफ्नो दिमाग, आफ्नो प्रेजेन्सले पार्टिसिपेट गर्नु सक्नुहुन्छ, हाम्रो इस्युलाई अगाडि फरवर्ड गरेर पार्टिसिपेट गर्नु सक्नुहुन्छ। हाम्रो व्यक्तिहरूलाई आउनु नसकेकोहरूलाई 50-60 रुपियाँ गाडी भाडा डोनेसनमा हालिदिनु सक्छ। डोनेसन भनेको खल्तीमा होइन त गाडी भाडा तिरिदिनु सक्नुहुन्छ। तरिका तरिकाले तपाईँहरू आएर सपोर्ट गरिदिनुहोस्। यो मेरो तपाईँहरूको लागि निवेदन छ। र हामी यहाँनिर कसैलाई पनि यहाँनिर ड्यामेज गर्नु आएको होइन, कसैको कुर्सी पनि खोज्नु आएको होइन। यहाँनिर हाम्रो मुद्दा राख्न जो चाहिँ सरकारले हामीमाथि थोपिदिएका छ, ती थोपिदिएका कुराहरूलाई चाहिँ हामीले यहाँनिर खण्डन गर्न मात्र आएको हो। यहाँ ठुलो कुरा केही पनि छैन, यहाँ यतिका ठुलो डराउने कुरा पनि छैन, डराउने अवस्था पनि छैन हामीहरूलाई देखेर। र भोलि चाहिँ हाम्रो धरना, भोलि र पर्सिसम्मको धरना हाम्रो पिसफुली होस्, पिसफुली हुन्छ भनेर सबैलाई प्रार्थना गर्छौँ। र जसले इन्स्टिगेट गर्छ, जसले अन्यथा विषयहरू गर्छ, त्यसको जिम्मेवार चाहिँ त्यस व्यक्ति चाहिँ हुनेछ। र हाम्रो आजसम्मको एकदमै कसैले रक्सी खाएर आउँदैन हाम्रो धरनामा। रक्सी खाने व्यक्तिहरू एकदमै अलाउड छैन। तपाईँहरू रक्सी नखाइकन, पार्टी नखाइकन, बजारमा गएर दुनियाँभरको कुरा नगरिकन चाहिँ तपाईँहरू सुरु सुरु आफ्नो माग फ्रेस भएर आएर राख्नुहोस्। चेलीबेटीहरू धरनामा बसेको हुन्छ, शब्दहरू हामीले सम्हाल्नुपर्छ, आफ्नो शब्दहरू सँगालेर हामीले राख्नुपर्छ, हाम्रो व्यवहारलाई हामीले सँगालेर राख्नुपर्छ। हाम्रो माथि बङ्गालको सबै एजेन्टहरूले हेरिरहनु भएको छ, डिआइबी आइबीहरू हाम्रो माथि लाग्नु भएको छ, पुलिस प्रशासनहरू पनि त्यहाँनिर हुन्छन्। पुलिस प्रशासन सबैको प्रोटेक्सनको लागि हो र पुलिस प्रशासनको विरुद्ध हामी केही पनि काम गर्दैनौँ। र पुलिस प्रशासनले पनि हाम्रो संवैधानिक मागलाई हामीले संवैधानिक पूर्वक गर्दा उनीहरूले पनि हामीलाई छुने अवस्थै छैन, त्यहाँ छुने कामै छैन। र यो कुरा भन्दै, यति भन्दै सबैजना नडराइकन भोलि आउनुहोस्, 10 बजी हामी चौरस्तामा भेटौँ भन्दै म बिदा लिन्छु। जय गोर्खा, जय श्रमिक।